कृपया लाइक तथा सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
आज देश रोइरहेको छ, नबोलौँ भन्दा पनि बोल्नुपर्ने अवस्था आएको छ। किनभने देशमाथि छिमेकी मित्र राष्ट्रले अत्याचार गरिरहेको छ। यो आजदेखिको घटना होइन। हिजो चीनसँग युद्ध गरेर हारेपछि फर्किएर आएर बसेको भूभागलाई आज कब्जा जमाएर आफ्नो भनेर आधिकारिक रूपमा नक्सामा बाहिर निकाल्दा पनि सरकार कानमा तेल हालेर बसेको देखिन्छ। जनताले चारतिरबाट खबरदारी गरिरहेको बेलामा सरकारले आधिकारिक धारणा बनाएर जनता माझमा आश्वस्त पारेर बलियो कूटनीतिक पहलमा भारतसँग आफ्नो सीमाको बारेमा, आफ्नो देशको एक इन्च जमिनको बारेमा बोल्नुपर्ने हो, तर बोलेको देखिँदैन। जनताले कत्रो इच्छा आकाङ्क्षा बोकेर नेकपाको सरकारलाई सत्तामा पुर्याए। जनताको इच्छा आकाङ्क्षा त पुरा गर्ने सरकारले कमसेकम देशभक्तिको बारेमा त अडान लिन सकोस्, देशको आफ्नो राष्ट्रको बारेमा त अडान लिन सकोस्। पुर्खाको नासो यो देश हामीले हाम्रा सन्ततिहरूलाई जोगाएर जस्तो छ त्यस्तै जिम्मा लाउनु पर्ने हुन्छ। अब आजकै दिनमा आएर पनि सरकारले यसरी ढुलमुले नीति लिएर बोल्नलाई आनाकानी गरेर देश संरक्षणमा रहला भनेर जनताले पटक्कै विश्वास गर्न छोडिसकेका छन्। यो सरकार र यी राजनीतिक पार्टीहरूप्रति जनताको वितृष्णा बढ्दै गएको देखिन्छ। नाकाबन्दीताका ओली अब ओली रहन सकेनन्। उनको दोस्रो कार्यकालमा पनि उनले सुरु सुरुमा गरेका भाषणबाजीहरू, टुक्काहरूलाई जोडेर जनताले एक किसिमको आशै व्यक्त गरेका थिए उनीमाथि। तर त्यो आशा पनि अब बिस्तारै बिस्तारै निराशामा परिवर्तन हुँदै गइरहेको छ। आजभोलि त अब ओली के गर्ने के नगर्ने दोधारै मनस्थितिमा पुगेका छन्। हुनसक्छ उनको स्वास्थ्यको समस्या भएर हो या चाहिँ आफूलाई कुनै समस्याले, कुनै पनि परिस्थितिले बाँधेर हो, आज उनी धेरै बोल्न चाहिरहेका छैनन् र कुनै पनि कुराहरूमा उनी आफ्नो स्पष्ट नीति, स्पष्ट अडान र स्पष्ट विचार दिन सकिरहेका छन्। नाकाबन्दीमा जनताको साथमा छु, देशभक्तिको पक्षमा छु भनेर चुनाव जिते। मोदीलाई सिधा फोनमा नाकाबन्दीको समस्या रहन्जेल मेरो भ्रमण सम्भव छैन भन्ने सक्ने मान्छे आज किन लाचार छन्? 17,000 मान्छेको बलिदानीबाट उदाएका पुष्पकमल दाहालमा जनताले जुन आशा, जुन भरोसा र जुन विश्वास गरेका थिए, एउटा जुन आमूल परिवर्तनको सपना देखेका थिए, आज त्यो कुरालाई सामान्य ठान्न थालिसकेका छन्। आफ्नो अन्तर्मुखी स्वभाव र बोलीको चरित्रले गर्दा पुष्पकमल दाहाल जति आलोचित बन्दै गए, आजका दिनसम्म आइपुग्दा उनको साख गिरेर गइसकेको छ भने यो अवस्थामा अहिले देशमा भारतले सिमाना मिचेर नयाँ नक्सा निकालेको अवस्थामा जनताहरूमा आक्रोश पैदा भएको बेलामा यतिखेर उनले आफ्नो साखलाई कायम राख्न सक्नुपर्थ्यो, देशभक्तिको आफ्नो व्यवहार देखाउन सक्नुपर्थ्यो र जनतालाई आश्वस्त पार्न सक्नुपर्थ्यो र दह्रो कूटनीतिक पहल गर्न सरकारलाई आड भरोसा दिन सक्नुपर्थ्यो। यदि यसो गर्न सकेको खण्डमा प्रचण्डले, पुष्पकमल दाहालले आफ्नो गुमेको साख पनि जोगाउन सक्थे। तर त्यसो नगरेर आज उनी बोलीमा आफ्नो बोलीलाई फेरिरहेका छन्, बोलीमा परिवर्तित कुराहरू गरिरहेका छन् कि अन्तर्राष्ट्रियकरण गरिहाल्नु हुँदैन अहिले तुरुन्तै भनेर भनिरहेका छन्। यदि यस्तै दिन रह्यो भने भोलिका दिनमा पुष्पकमल दाहालको आत्माले आफ्नो जिन्दगीले सुख पाउँदैन, किनभने उनी भौतिक रूपमा दुई चारजना सेक्युरिटी गार्डहरू, बडीगार्डहरू लिएर चिल्लो गाडीमा हिँड्लान्, तर भलै उनको आत्मा शान्ति भएको हुँदैन। किनभने 17,000 मानिसहरूको आत्माले सधैँ उनीलाई पछ्याइरहेका हुन्छन्, सधैँ उनीलाई चाहिँ सरापिरहेको हुन्छ। 3 करोड नेपालीको आँसु लाग्नेछ उनीलाई। ती जति पनि विधवाहरू, एकल महिलाहरू, अन्ध अपाङ्गहरू छन्, उनीहरूको श्राप लाग्नेछ। त्यति सजिलो छैन पुष्पकमल दाहाललाई यो देशमा अबका दिनहरूमा राजनीति गरेर हिँड्नलाई। बोल्नका लागि जिब्रो काटिएका शेरबहादुर देउवा आफ्नो जिब्रो र बोली स्पष्ट नभए पनि कमसेकम चट्टानी अडान देखाएर जनतालाई आश्वस्त पार्न सक्नुपर्थ्यो कि म जनताको साथमा छु, जनताको समर्थनमा छु भनेर देखाउन सक्नुपर्थ्यो र जनतालाई आश्वस्त पारेर सरकारलाई झकझक्याउन, सरकारलाई कठोर बनेर स्पष्ट नीतिका साथ अगाडि बढ्न आह्वान गर्न सक्नुपर्थ्यो। यतिखेर शेरबहादुर देउवाले पनि आफ्नो गुमेको छविलाई कायम राख्न सक्थे, जनताका बिचमा विश्वास कायम गर्न सक्थे, तर पनि त्यस्तो गर्न सकिरहेको अवस्था देखिँदैन। किनभने यी सबै राजनीतिक नेताहरू जति छन् यिनीहरू सबै परआश्रित रूपमा चाहिँ सञ्चालित छन्। यिनीहरूको आफ्नो अडान, आफ्नो स्पष्ट नीति यिनीहरूको आफ्नो देखिँदैन। हिजोको सर्वदलीय बैठकमा भीम रावलले जति स्पष्ट कुरा राखे अरूहरूले पनि त्यति नै राम्रो कुरा राखे, तर केही नेताहरूले गरेको कुराहरू जनता बिचमा साह्रै निराशा उत्पन्न गराएको छ। त्यसमा पनि भीम रावल बोलिरहँदा, भीम रावलले परराष्ट्र नीतिको बारेमा बोलिरहँदाखेरि प्रदीप गेवाली, हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीको अनुहार हेर्नुपर्छ। उनले त्यो कुरालाई ध्यानमा दिएर चनाखो साथ सुन्नुपर्नेमा उनी चुक घोप्टाए जस्तो अनुहार लगाएर निहुरेर बसेका छन्। यदि साँच्चै भन्नुपर्दा परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा न छाप छ, न स्टाम्प छ, न सही छाप छ, न आधिकारिक निर्णय छ, न चाहिँ अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको अङ्ग्रेजीमा निकालिएको छ, न सरकारको आधिकारिक नीति छ। एउटा ख्यास जनतालाई आश्वस्त पार्न एउटा वक्तव्य निकाले, सकियो। अङ्ग्रेज शासनको सङ्गतमा जन्मेको इन्डियनहरूको राजनीति अनि अङ्ग्रेज शासकहरूको जुठो खाएर सिकेको कर्मचारी तन्त्र सधैँ अरूमाथि दबाएर हेपेर बल मिचाइले प्रस्तुत हुने गर्दछ। इन्डियाले यो कुरो नसोचोस् कि यो 18औं 19औं शताब्दी होइन, यो जतिखेर छिमेकी राष्ट्रलाई, निर्दो राष्ट्रलाई, सानो राष्ट्रलाई बल मिचाइले, घमण्डले र सैनिक कारवाहीले आफ्नो भूभागमा मिलाइथ्यो। अब त्यो इतिहास भइसकेको छ। त्यो कुरा नसोचे पनि हुन्छ भारतले। अब असङ्ख्य युवाहरू चाहिँ विदेशमा भएको कारणले पनि नेताहरूले आज हामीलाई, हाम्रो देशलाई जसरी चलाए पनि हुन्छ भन्ने नीतिमा गइरहेका छन् र यो दिनको चाँडै अन्त्य होस् र अन्त्य हुनुपर्छ र देश मिचिएको भूभाग तुरुन्त फिर्ता ल्याइनुपर्छ। सरकारले स्पष्टताका साथ भारतसँग पहल गरेर चाँडोभन्दा चाँडो यो विषयको हल गरोस्। नेपाली जनता यही चाहन्छन्। धन्यवाद।